तपाईहरुको मनमा छ भनेदेखि तपाईहरु आएर आफ्नो यहाँ विचारहरू गणतन्त्र दिवसको बारेमा राख्न सक्नुहुन्छ। यदि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि तपाईहरुलाई पनि थाहा भइसकेकै कुरा हो, जब जन आन्दोलन अन्त्य भयो 62-63मा, त्यसपछि शान्तिपूर्वक आन्दोलन गरेर हाम्रो गणतन्त्र हामीले स्थापना गरिसकेको थियौँ, गरिहाल्यौँ। र अहिले यो गणतन्त्र नभएको भए आज जुन हामीले हाम्रो कुनै पनि अफिसियल कामहरू जुन पहिला सिधा कुद्नु पर्थ्यो, जिल्लामा कुद्नु पर्थ्यो, त्यो कुराहरू चाहिँ अहिले हाम्रो आफ्नै वार्डमा, आफ्नै नगरपालिकामा सजिलैसँगले गर्न सकिरहेको छौँ। त्यो पनि गणतन्त्रको नै then हो। यदि त्यो गणतन्त्र अहिले लागू नभएको भए त्यो हुँदैन थियो होला। अहिले जस्तै गरी अब इक्जाम्पलमा लिन सक्छौँ हामीले,